त्यतिखेर चुनावमा प्रचारको क्रममा पनि भने हो, कोलुवामा श्रीधरजीले सहकारी खोल्नुभयो होइन। सहकारी यहाँ बनायो भने अन्तिममा सहकारीबाट चाहिँ त्यो नाफाबाट चाहिँ मासिक महसुल छुट गराउन सकिन्छ भन्ने टार्गेट पनि लिएको। तर यो खानेपानीको विधान र सहकारीको विधान चाहिँ फरक पर्दो रहेछ होइन। खानेपानीमा चाहिँ एका घरको भए पनि पुरै प्रक्रियामा नामसारी हुनुपर्ने होइन। सहकारी भनेपछि त बाउको नामको सहकारी भयो भने छोराहरू जो हकदाबी लाउँछ सबैको पाउने, त्यो हिसाबले मिल्दै मिल्दो रहेछ होइन। एउटै घरको मान्छेहरू पनि दाजुभाइ छुट्यो भने दुइटै धारा आउने भयो। त्यो हिसाबले गर्दा यो मोडल मिल्दैन भन्ने। तर सिद्धार्थजीले त जबरजस्ती चलाएकै छोड्नु भएको छ। यो हिसाबले हामीले कतिपयले माइक्रो फाइनेन्स पनि चलाएको छन्, पर्सा खानेपानीले माइक्रो फाइनेन्स चलाएको छ होइन, उता झापातिर पनि चलाएको छन्। तर चाहिँ त्यो के हो भने त्यो लङ लास्टिङ हुँदो रहेनछ कि, समस्या त्यहाँनिर हुँदो रहेछ। र मर्ज गर्ने सन्दर्भमा प्रदेशबाट चाहिँ दुईटै वार्डमा बजेट पर्यो होइन। हामी आइसकेपछि प्रदेशले चाहिँ त्यहाँ ओभरहेड ट्याङ्की र पाइपलाइनको ठेक्का हालिदिएपछि उहाँहरू चाहिँ अब दिपक लम्साल र त्यहाँको अध्यक्ष बराबरै हुनु पऱ्यो नि त होइन। त्यो भएपछि हामीले किन छोड्ने भन्ने हिसाबले हो। हामीले त मगरकोटमा हामी पुसमा निर्वाचित भएर आएको थियौँ, चैतमा पानी खुवाउँछौँ भनेको थियौँ त्यसैको 2 महिनामा। तर चाहिँ के भने त्यहाँ अलिकति विवाद भयो, सक्नु भएन। नसकेपछि अब हाम्रो साथीहरूले पनि किन जाने भन्ने भयो होइन। अब 7 र 10 को सन्दर्भमा चाहिँ अब नगरपालिकाले नै जस्तै रत्ननगर खानेपानीलाई सौरा खानेपानीको त्यो समितिलाई पनि थाहा थिएन, सिधै नगरपालिकाले नै होइन ल रत्ननगर खानेपानीले पर्सा खानेपानी सञ्चालन गर्ने भने चिठी दियो, त्यहाँ कसैले उता समिति उता उपभोक्ता केही पनि हुँदैन कि। जस्तै हाम्रो कावासोती खानेपानी होइन अघिल्ले चलाउने भनेर नगरपालिकाले तोकिदिए पनि मिल्छ कि, अधिकार त्यो थियो, त्यो ढङ्गको छ। यो हिसाबले त अलिकति बहस छलफल त स्थानीय तहले नै गर्नुपर्छ। अब मर्चमा चाहिँ हामी चाहिँ त्यतिखेर एकलाई पनि टार्गेट गरेका थियौँ होइन। अब सबै संस्थाहरू अगाडि गएको हुनाले अब यो चाहिँ मर्ज गर्न हामीले सकेका छैनौँ, प्रयत्नशील छौँ। साथीहरू सबैले आएर अभिभावकत्व ग्रहण गर्नुहोस् भनेर भन्नुहुन्छ, तर यथार्थमा के हुन्छ भने काम गर्ने कुरामा चाहिँ उहाँहरू पनि आशै आशमा हुनुहुन्छ कि। अब कतिपय योजनामा चाहिँ अब बोरिङबाट 150को पाइप गएको छ, अनि सप्लाईमा उहाँहरूले 200को पाइप हालिदिनु भएको छ, अनि कसरी पानी सप्लाई हुन्छ? पानी सप्लाई हुने समस्या पनि छ कि उहाँहरूको। त्यो भएर अलिकति प्राविधिकको कुराहरू छ। अब हामीकोमा चाहिँ विभिन्न फाँटको कर्मचारीहरू हुनुहुन्छ। कतिपय हामीसँग भएको उपभोक्ता अब यही नगरपालिकाभित्र एउटैले मिटर रिडिङ गर्नुहुन्छ, एउटैले प्लम्बर काम गर्नुहुन्छ, एउटैले क्यास काम गर्नुहुन्छ, जे गरे पनि एउटा कर्मचारीले गर्नुहुन्छ कि, त्यस्ता संस्थाहरू पनि छन् होइन। त्यो भएर समयअनुसारको कुराहरू हो। यसलाई चाहिँ हिजोको अग्रजहरूले जसरी स्थापित गर्नुभएको छ त्यसलाई हामीले चाहिँ कहीँ पनि आँच नआउने ढङ्गबाट गरौँ भन्ने अभिप्रायले हामी प्रयासरत छौँ है। मर्चको लागि हाम्रो यो नीतिमा पनि छ होइन, तर हामी सफल भएको छैनौँ।
सातसम्म प्रयासमा
साथमा गइयो, उहाँहरूले चाहिँ 100 रुपियाँ पनि तिर्न सक्दैन भन्नुभयो होइन। त्यो हिसाबले साथमा हामी वार्ता पनि गरेका।
हामी वार्ता गरेको।
र यो अर्को चाहिँ एकदमै यो मेयर साहबको र तपाईँको पार्टी पनि एउटै हो, तर चाहिँ किन यो आन्तरिक गुटबन्दी हो भन्नुभयो। तर मेयर साहब र मेरो अब सबै कुरा यहाँहरूले पनि बुझ्नु भएको छ, तर उहाँको स्वभावको कारणले हो है, स्वभावको कारणले हो। र यही सन्दर्भमा नगरपालिकाबाट अब किन पैसा चाहियो भन्ने सन्दर्भमा हामीलाई पैसा चाहिएको होइन कि होइन। उहाँले चाहिँ विशेष प्याकेज कावासोती नगरपालिकाको 6वटा वार्डमा खानेपानी खुवाउने, अब 17वटै वार्ड हेर्नु पऱ्यो नि त उहाँले होइन। मासिक महसुलमा यति अनुदान छुट्याएको छ भनिदिनु भयो भने उहाँले कति हो, 5 लाख हो कि 10 लाख हो, त्यो आधारमा हाम्रो संस्थाको कति पर्छ त्यो आधारमा हामीले छुट्याइदिने हो कि। त्यो त अपनत्व त नगरपालिकाले लिने हो, कावासोती खानेपानीले लिने होइन। कावासोती खानेपानीले त आफ्नो क्षमता अनुसार घटाइदिन्छ होइन। अब तर अझै आफूलाई अनुदान त्यहाँबाट आयो भने त्यो बराबरको घटाइदिने भन्ने हिसाबले उपभोक्तालाई राहत होस् भन्ने हिसाबले हामीले प्र्याक्टिस गर्नु खोजेको। अब कहीँ एकदम विपन्न आएछ होइन, विपन्न भन्ने बढी नै हुन्छ, अनि त्यहाँ चाहिँ उसले धारा जोड्नै सक्दैन यहाँको मूल्य अनुसार भने नगरपालिकाले सहयोग गरिदिनु पर्यो भन्दा उहाँले गरिदिनुहुन्छ कि। कतिपय मैले 8 र 9को जोडेको उहाँहरूले बजेटमै राख्नु भएको छ होइन। त्यो हिसाबले उहाँहरूले 8 त अब पूर्ण धारा भएको वार्ड घोषणा गर्ने हिसाबले बन्दौरीमा तपाईँहरूले हेर्नुभयो भने बन्दौरी 7मा पर्छ, कतिपय उतापट्टिको भाग सबैले बसाइसकेर ल्यायो, 7बाट बसाइसकेर 8मा ल्याएर 8बाट चाहिँ विपन्नमा धारा लिएको छ होइन। त्यो हिसाबले चाहिँ यो कुराहरू प्रब्लम हो। यो नगरपालिकाले अलि गरिदिएको भए, प्लानिङ गरिदिएको भए त्यो समस्या आउँथेन भन्ने कुराहरू हो। र मेयर साहबले हामीलाई पैसा दिन नि पर्दैन, उहाँले नगरपालिकाको पैसाभन्दा यो खानेपानी यसैको पैसा धेरै देख्नु भएको छ होइन। त्यो हिसाबले नै हो। र हामीले चाहिँ त्यो पैसा हामीसँग नभएर भनेको होइन कि, तर सिस्टममा चाहिँ स्थानीय तह जवाफदेही बनिदियो भने हामीलाई सजिलो हुन्छ। अभिभावकत्व नै गर्दै हुन्थ्यो, ग्रहण गर्दै हुन्थ्यो र बोर्डमा लगेर हामी सबैलाई काउन्सिल गरे हुन्छ नि त। बोर्डबाट निगरानी गर्नु पऱ्यो कि नगरपालिकाले बोर्ड गठन गरेर भोलि मासिक चाहिँ 10,000 200 भनिदियो भने त समस्या होला, किनभने हिजो हामी विष्णु सरकै पालामा पनि 150 भन्दा लिनुहुन्न, लड्ने मान्छे हामी 140 गराएको। नगर विकासले सम्झौतै गर्दैन हुँदैन भनेर फाल्नु थियो भीम सर, तर हामीले 140 बढाउनु दिएन। तर पछि भीम सर आउनु 20 घटाइयो, अहिले हामीले फेरि 30 घटाएको 90 बनाएको छौँ। किन मिल्दैन? एडिबीसँग यसरी नै तपाईँहरूसँगै बसेर छलफल त गरे हो, हामी नगर विकासको पुरै हामी तपाईँहरू ऋणै लिँदैनौँ, किन लिनु पऱ्यो भनेर पनि भनेका छौँ। तर पनि हामीले आफ्नो प्रयास त गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढायो र मेयर साहबले पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेको। तर उहाँको चाहिँ अलिकति बोल्ने शैलीमा चाहिँ अलिक अप्ठ्यारो भएको कि अरू केही पनि होइन। अब कतिपय कुराहरू खानेपानी चलाउन सकेनन् उहाँले पनि भन्नुभयो होला होइन। हामीले पनि कतिपय कुरा मेयर साहबले हिजो गरेको कमी कमजोरीको कारणले आज हामीलाई अप्ठ्यारो भएको छ होइन। हिजो उहाँले चाहिँ पढ्दै नपढाएको मान्छेलाई हाकिम बनाएको त इतिहास छ त, हामीले त सार्वजनिक नगर्दा पो हो होइन। कुन विधान र कुन नीतिबाट चाहिँ होइन ब्याचलर नगरेको मान्छे अधिकृत हुन सक्छ? हिजोको जस्तो पानी बढुवा कुरो गर्ने त्यही कुरो के हो मेयर साहब भन्न जाँदाखेरिमा स्याङ्जामा चाहिँ एउटा के सार्की चाहिँ अन्डर एसएलसी थियो, सिडिओ भएको थियो भन्नुहुन्छ कि। त्यो कथा पढ्ने बेला त छैन नि त, अहिले त प्राविधिक जमाना छ, सबै कुरा अनलाइनमा हुन्छ, सबै कुराहरू हुन्छ, त्यो हिसाबले गरौँ भन्ने नै हो। त्यो भएर यी कुरा मैले अलिकति जोडेको मात्रै हो। त्यही सन्दर्भमा यहाँ हिजोको सिस्टम के छ भने मलाई परेको कुरा है, गौडेलले पनि भन्नुभएको छ दिपक सरको पालामा कर्मचारी किन चाहिँ यसरी भयो भन्ने कुरामा केही कुरा गर्दा रिस्क त लिनु पर्दो रहेछ नि त। म भोलिको चुनावको लागि भोट घट्लासँग सरोकार गरिनँ, संस्था टिकाउँ भन्ने कुरा हो कि। जस्तै मेरो विरुद्धमा बाबुराम लागोस्, गम्भीर लागोस्, सबै लागुन्, केही हुँदैन, तर संस्था त दुई पैसा पनि जोगाएर छोडिदिउँ न भन्ने अभिप्राय हो होइन। हिजोको र आजको स्थिति तपाईँहरूले बुझ्नुहुन्छ भने हिजोको लोड सेडिङभन्दा आजको चाहिँ होइन लोड सेडिङ अझै जटिल छ, किनभने पावरै पुग्दैन। हिजोभन्दा हाम्रो जेनेरेटर अहिले बढी चल्छ। हिजो 37-38 लाख डिजेलमा जान्थ्यो भने होइन आज चाहिँ किन हामी 8 लाख 9 लाखमा ल्याएको छौँ त डिजेल? के कारणले यो त हामी पब्लिकलाई सबै बुझाउँछौँ नि। अब त हामी त जति उपभोक्ता हुन्छ सबै घर घरै हामी वडा वडामा भेला राख्नुपर्ने भएको छ कि, किनभने हिजो गरेको र आज गरेको कुरा फरक छ होइन। हिजो अब को कोले के गर्नु, अहिले हामी सबै भोलिन्टियर त हो नि होइन। बैठकमा खाजा खाइएला त छुट्टै कुरा, नत्र हामी सबै भोलिन्टियर हो, त्यो हामीलाई त कुनै भएन। त्यो भएर यी कुरामा चाहिँ हामीले चाहिँ यिनै कुरा गर्दा मेयर साहबलाई कहिलेकाहीँ त्यो त बुझ्दैन। अब उहाँलाई के हुन्छ भने छात्रवृत्तिको उहाँलाई नै सोधेर गरे हो, फेरि उहाँलाई नै प्रमुख अतिथि गरेर मिडियाहरू नै राखेर सार्वजनिक गरे हेड सरहरूलाई बोला। पछि तैँले किन बाँडिस्, कसले के भन्छ तैँले किन बाँडिस्, त बाँड्ने ठाउँमा होस्, तैँले बाँड्नु होस्, तँलाई अस्ति हाल्नुहोस् भन्ने कि। भन्न खोजेको यस्तोसम्म बोलिदिनुहुन्छ, आफैलाई राखेर आफैसँग सल्लाह गरेको विषयमा भन्ने कुरामा यस्तो नगर्दै हुन्थ्यो भन्ने अपेक्षा चाहिँ अभिभावक भएको हुनाले यति कुरा मैले भनिदिएको कि होइन। हाम्रो नगरपालिका चाहिँ अभिभावक हो, उहाँले सबैको रेखदेख गर्नुपर्छ। उहाँको एउटा होइन 20-50वटा फाँट विभागमा चाहिँ एउटा खानेपानी पनि पर्ने भएको हुनाले थोरै ध्यान चाहिँ यो खानेपानी पनि दिनुहुन्छ भन्ने कुराको अभिप्राय हो। त्यो भएर सम्बन्ध यो पार्टीगत रूपमा चाहिँ होइन, हामीले संस्थागत रूपमा खानेपानी र नगरपालिका सम्बन्ध राम्रो हुनुपर्छ भन्ने हिसाबले जोडेको कुराहरू हो। र यो गुणस्तरको बारेमा कावासोती खानेपानीको पानी चाहिँ अत्यन्त यो गुणस्तर छ र हामीलाई चाहिँ हामीले फिल्टर माग गर्दा पनि होइन एडिबीले विभागले सबै जति पनि निकायहरू छ तपाईँहरूले फिल्टरै राख्नु पर्दैन भनेर हाम्रो चाहिँ हरेक उसमा चाहिँ हामी ल्याब टेक पनि परीक्षण पनि गर्छौँ र बोरिङहरूमा चाहिँ उनीहरूले परीक्षण गर्दा यो हाम्रो विशेष गरेर यो सुक्खा ठाउँमा भएको हुनाले हाम्रोमा चाहिँ समस्या नदेखिएको होइन। जस्तै अब जहाँ चापाकल जस्तै डन्डामा समस्या छ, मगरकोटमा समस्या हुन्छ होइन, तर यो हाम्रो जति पनि बोरिङहरू छ पानी आउने ठाउँ चाहिँ अलिक उचाइमा भएको हुनाले त्यो आर्सेनिकको पनि समस्या छैन, अरू पनि नभएको हुनाले फिल्टर चाहिन्न भनेको छ। यो बोतलको पानीभन्दा हाम्रो ट्रिटमेन्टबाट ओभरफ्लो भएको पानी ओरिजिनल अझै राम्रो छ भनेर हामीलाई चाहिँ प्रस्ताव विभागले पनि गरेको छ। तिमीहरूले चाहिँ जारमा सप्लाई गर, मिनरलमा बनाएर पठाऊ भन्छ, फेरि कता कता फेरि व्यापार गर्यो भन्ने हुन्छ नि त्यो अहिले। त्यो भएर त्यस्तो कुरामा चाहिँ अलिकति बरु हलमा चाहिँ त्यस्तो व्यवस्था गरिदिने कि भन्ने कुरा चाहिँ सोचेको, तर व्यापारै गर्छ भन्ने हिसाबले अहिले जमाना चाहिँ अलिक खराब भएको हुनाले अलिक नसोचे हो है त्यो कुरो चाहिँ। तर पानी चाहिँ एकदम कावासोती खानेपानी चाहिँ शुद्ध छ है। यसमा चाहिँ अब प्रगतिनगरको बरु अझै पनि कहिलेकाहीँ धमिलो आउँछ होइन। हाम्रो चाहिँ जति बेला कोइला पानीको मुहान संरक्षित थिएन होइन, कोइला पानीको त्यहाँ टोयलेट हुन्थ्यो, सर्प मुसा होइन सबै बस्थ्यो कि दिशाहरू पनि हुन्थ्यो भने त्योलाई हामीले मिलाएपछि अहिले कहीँको पनि हाम्रो लिक हुने ठाउँ चाहिँ छैन, सबै फिल्टर भएर आउँछ।